Genius Voice.
Mangsir पूर्णिमाका दिन नेवार समुदायले यमरी पुण्य तथा राष्ट्रिय ज्यापु दिवस मनाएको छ। यमरी पुण्यका दिन नेवार समुदायले घर घरमा चामलको पिठोको परिकार बनाएर खाने प्रचलन छ। यो पर्वमा विशेष गरी नेवारी परिकार यमरी पकाएर वितरण गरिन्छ। यस पर्वका अवसरमा काठमाडौँको हाँडीगाउँबाट नेवारी वेशभूषा र बाजागाजा सहितको र्याली काठमाडौँ उपत्यकाको टंगाल गणेश, नक्साल भगवती, प्यागथा, नागपोखरी हुँदै ठबही त्रिदेवी चोकबाट बसन्तपुरमा आएर सभामा परिणत भएको थियो। बसन्तपुरको सभामा प्रधानमन्त्री सुशीला कार्की तथा गृहमन्त्री ओम प्रकाश अर्याल लगायत सरकारी पदाधिकारी र समुदायका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले ज्यापु दिवसले जातीय सद्भाव र एकताको सन्देश दिएको बताउनु भएको छ।
जीवन्त राख्ने काममा ज्यापु समुदायको योगदान अतुलनीय छ। यस दिवसले हामी सबैलाई जातीय सद्भाव र एकताको सन्देश दिन सकेको छ भन्ने मलाई लाग्छ। हामी सबै मिलेर अगाडि बढ्दा हाम्रो मौलिक संस्कृति र समुदायको विकास एवं सम्वर्धन सम्भव छ। ज्यापु संस्कृति विकास कोषले यस दिशामा गरिरहेको अथक प्रयासका लागि म विशेष धन्यवाद दिन चाहन्छु। सरकारबाट प्राप्त सानो रकमको आर्थिक सहयोगबाट सुरु भएको ज्यापु संस्कृति विकास कोषले दुई दशकभित्र निकै उपलब्धिहरू हासिल गरेको सुन्न पाउँदा म हर्षित छु। सम्बन्धित टोल गुठीहरू, स्थानीय समुदाय तथा संस्थामा कार्यरत लगनशील व्यक्तिहरूको इमान्दार प्रयासबाट यो उपलब्धि भएको भन्ने मैले विश्वास गरेकी छु। टोल टोलमा रहेका धार्मिक तथा सांस्कृतिक गुठीहरू काठमाडौँ उपत्यकाको सभ्यताका आधार हुन्। गुठी संस्कार यहाँको रैथाने समुदायको जीवनशैली हो भन्ने मलाई लाग्छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र गुठी संस्थान मातहतमा रही ज्यापु समुदायले सञ्चालन गरेका नित्य पूजा, आरती, खटजात्रा, देवी नृत्य लगायतका विभिन्न 500 भन्दा बढी गुठीहरू रहेछन्। आज स्थानीय तहका सरकारको समेत आर्थिक सहयोगबाट रथजात्राहरू र चाडपर्वहरू मनाउन सहयोग पुगिरहेको छ। परम्परागत चाडपर्व तथा संस्कृति प्रवर्धन गर्न गुठी तथा स्थानीय तहको भूमिका विशेष रहेको मलाई लागेको छ। संस्कृतिलाई पर्यटनसहित जोडेर विश्व बजारमा प्रवर्धन गर्न खोजिरहेको सन्दर्भमा हाम्रा मौलिक निधिहरूको जगेर्ना गर्न विशेष ध्यान दिनु पनि आवश्यक छ। नागरिकहरूबीच एक आपसमा सद्भाव, पुर्खाहरूको सम्मान र युवाहरूलाई प्रोत्साहन पनि यस सांस्कृतिक अभियानहरूको आवश्यकता छ। यस दिशामा तपाईहरूले खेलिरहनु भएको भूमिका उल्लेख्य छ। यसमा सरकारबाट निरन्तर सहयोग हुने विश्वास पनि म दिलाउन चाहन्छु।
ज्यापु सांस्कृतिक विकास कोषले बसन्तपुरको डबलीमा आयोजना गरेको 22औं राष्ट्रिय ज्यापु दिवस समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले सबै मिलेर मौलिक संस्कृति र समुदायको विकास एवं सम्वर्धन गर्न सकिनेमा जोड दिनुभएको थियो। उहाँले नेवारहरूको धार्मिक तथा सांस्कृतिक गुठीहरू काठमाडौँ उपत्यकाको सभ्यताको आधार रहेको पनि सो अवसरमा बताउनु भएको थियो। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले ज्यापुहरू प्रकृति प्रेम तथा समर्पणको महत्व दर्शाउने दिनका रूपमा यस पर्वलाई लिनुपर्ने बताउनुभयो।
र घरमा धान भित्राएर नयाँ धानबाट यमरी बनाएर अन्नपूर्णलाई अर्पण गर्छौँ। त्यसको अर्थ भनेको सदैव भकारी भरिरहोस्, सदैव समृद्ध रहिरहोस्, सदैव हाम्रो घरमा अन्न कहिले पनि कमी नहोस् भनेर पनि त्यसले दर्शाउँछ। त्यसकारण आज मिठो खाने यमरी, चामलको पिठो अनि त्यसभित्र चाकु र यो मिठो परिकार मात्र नभएर यो माटोसँग जोडिएको प्रतिज्ञा पनि हो। र सँगसँगै त्यति मात्र नभएर उब्जनीप्रतिको सम्मान हो, भूमिप्रतिको सम्मान हो, इमान्दारिताप्रतिको सम्मान हो। हामीले सदैव इलम गर्नुपर्छ र इलम गर्नेहरूप्रतिको सम्मान हो जस्तो लाग्दछ। त्यसकारण पनि आजको यो दिन सांस्कृतिक महत्त्व सँगसँगै यसले दिन खोजेको दार्शनिक पक्षको पनि महत्त्वलाई दर्शाउनुपर्छ, हामीले उजागर गर्नुपर्छ जस्तो लाग्छ। र आज सम्मानित हुनुभएका व्यक्तित्वहरूले पनि धेरै कुरा प्रस्ताएको छ, उहाँहरू सबैजनालाई बधाई दिन चाहन्छु।
खमु कुबिपिं ज्यापुत धकाः झीसं म्हसीकी। खर्पन बोक्ने ज्यापुहरू भनेर हामीले ज्यापुहरूलाई चिन्छौँ र ज्यापुहरूले चाहिँ खेतमा जाँदा खेतमा भएको उब्जनी भएका कुराहरू खर्पनमा मात्र होइन, आआफ्नो क्षेत्र विभिन्न क्षेत्रमा जिम्मेवारी पनि त्यसरी नै वहन गर्न सक्छ भन्ने उदाहरण हो आज सम्मानित हुनुभएको व्यक्तिहरूबाट नै त्यसलाई दर्शाएको छ। यहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ र सँगसँगै यहाँहरूको पाइला अझ राम्रो हुँदै जाओस् र ज्यापु नेवार समुदाय, ज्यापु समुदायको नाम र सँगसँगै नेपालीको नाम नेपालमा मात्र नभएर, हाम्रो समुदायमा मात्र नभएर विश्वव्यापी रूपमा नै यहाँहरूले आफ्नो पहिचान गर्व गर्न योग्य बनाउन सक्नुहोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। र सँगसँगै यो सम्मानले धेरैलाई ऊर्जा पनि दिन्छ।
कार्यक्रम ज्यापु सांस्कृतिक विकास कोषका अध्यक्ष मंगल कृष्ण सिंहको अध्यक्षतामा भएको थियो। कार्यक्रममा ज्यापु रत्न, ज्यापु हली सम्मान र संस्कृति संरक्षण सम्मान तथा पुरस्कार प्रदान गरिएको थियो।
Indigenous Voice.